नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले दिशाविहीन बजेट ल्याएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। रोजगार कार्यक्रमबाट कार्यकर्ता पोस्न लागेको सांसदहरूको आरोप। एकाधिकार अन्त्य गर्न सरकारले कसैसँग सम्झौता नगर्ने गृहमन्त्रीको भनाई। बजेटको बहानामा कालो बजारी गर्नेलाई कारबाही गर्ने। चिनीको भन्सार शुल्क 15%बाट 30% पुर्याइयो। भन्सार शुल्क बढेपछि आयातमा गिरावट। र साताको शेयर बजारमा परिसूचक नेप्सेमा गिरावट। बजेटको प्रभाव पर्दा कारोबार रकम समेत घट्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी वर्षको बजेटमा भनिए जस्तो आर्थिक वृद्धि दर र राजस्वको लक्ष्य पूरा गर्ने आधार पर्याप्त रहेको बताउँदै लक्ष्य पूरा हुनेमा आशंका नगर्न सांसदहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय सभामा बजेट माथिको छलफलमा जवाफ दिने क्रममा शुक्रबार अर्थमन्त्री खतिवड़ाले बजेट न कछुवा न वायुपंखी घोडा भएको भन्दै यसको आफ्नै गति रहेको र लक्ष्य प्राप्त हुने किसिमको रहेको बताएका हुन्। उनले सरकारले 8%को आर्थिक वृद्धि, 5 लाख रोजगारी सिर्जना, 2 वर्षमा निरक्षर अन्त्य, 3 वर्षमा खानेपानी, सिंचाई र नवीकरणीय ऊर्जा लगायतका सुविधा जनतालाई दिने लक्ष्य सहित बजेट ल्याएको बताए।
अब हाम्रो गति भनेको 8% आर्थिक वृद्धि, जुन कतिले पत्याउनै भएको छैन, 5 लाखलाई रोजगारी हो। अर्को वर्ष हामी सबैलाई विद्यालय पठाउँछौँ भनेका छौँ, 2 वर्षमा निरक्षरता अन्त्य गर्ने भनेका छौँ, 3 वर्षमा खानेपानी भनेका छौँ, 3 वर्षमा सिँचाइ सुविधा भनेका छौँ, 3 वर्षमा आधुनिक र नवीकरणीय ऊर्जा भनेका छौँ।
अर्थमन्त्री डाक्टर खतिवड़ाले मुलुक संघीयतामा गएर सिर्जित 761 वटा नयाँ संरचनालाई बजेट बाँड्दा थोरै देखिनु स्वाभाविक भएको बताए। आगामी वर्षमा करिब 35%को मात्र राजस्व वृद्धिको लक्ष्य राखिएको दावी गर्दै मन्त्री खतिवड़ाले सरकारले हावामा खुट्टा नराखेको पनि स्पष्ट पारे। सूचना तथा संचार राज्यमन्त्री गोकुल बास्कोटाले सरकारले ल्याएको बजेटमा सबैले आफू अनुकूल व्याख्या गरेको आरोप लगाएका छन्। जिल्ला सहकारी संघले बनेपामा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री बास्कोटाले स्थानीय तहको विकासमा सहकारीको भूमिका महत्वपूर्ण हुने बताएका छन्। उनले सरकारले ल्याएको बजेट राम्रो भएकाले कार्यान्वयनमा ध्यान दिने बताए। उनले बजेट कार्यान्वयन हुन्छ कि हुन्न भन्ने खालका टिप्पणीको पछि नलाग्न समेत आग्रह गरे।
आलोचनाका दुईटा पाटा छन्, एउटा महत्वाकांक्षी भयो, एउटा काम लाग्ने नै भएन। अर्को सामान्य छ, ठिकै छ, राम्रै छ, कार्यान्वयन त होला कि, यो छ। अलि ठुलो कन्फ्युजन, स्थानीय तहहरूको बजेट घट्यो कि भन्ने खालको छ।
स्थानीय तहमा सहकारीले राम्रो काम गरेको तर अझै गरिब वर्गसम्म सहकारी पुग्न नसकेको जनप्रतिनिधिहरूले बताएका छन्। गृहमन्त्री रामबहादुर थापाले विभिन्न क्षेत्रमा मौलाएको एकाधिकार अन्त्य गर्न सरकारले कसैसँग सम्झौता नगर्ने बताएका छन्। विराटनगरमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्री थापाले वैदेशिक रोजगार, उद्योग लगायत जुनसुकै क्षेत्रमा हुने सिन्डिकेट र कार्टेलिङको सरकारले अन्त्य गर्ने बताए। मन्त्री थापाले ठेक्कापट्टामा लापरवाही गर्ने निर्माण व्यवसायीलाई भौतिक योजना मन्त्रालयले छानबिन गरिरहेको जानकारी दिए। उनले बजेटको बहानामा मूल्य बढाएर कालोबजारी गर्नेलाई सरकारले कारवाही गर्ने बताए। शुक्रबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बिहिबार प्रति तोला 58,500 रुपियाँमा कारोबार भएको फाइन गोल्ड शुक्रबार 200 रुपियाँले घटेर प्रति तोला 58,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपियाँले घटेर 58,100 रुपियाँमा कारोबार भएको छ। शुक्रबार चाँदी बिहिबारको तुलनामा स्थिर रहँदै प्रति तोला 765 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,070 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,815 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। लुम्बिनी विकास बैंकले 3,64,836 कित्ता सेयर लिलामीबाट बिक्री गर्ने भएको छ। बैंकले गत माघ 11 गतेदेखि फागुन 23 गतेसम्म जारी गरेको हकप्रदबाट बिक्री नभएको उक्त सेयर लिलामीबाट बिक्री गर्न लागेको हो। सेयर लिन चाहने लगानीकर्ताले न्यूनतम 100 रुपैयाँमा आवेदन दिनुपर्नेछ। यो बैंकले उक्त सेयरको आवेदन दिन यही जेठ 25 गतेदेखि असार 8 गतेसम्मको समय दिएको छ। यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भिभोर क्यापिटल लिमिटेड रहेको छ। नेपाल धितोपत्र बोर्डले एनएमबी बैंकलाई एफपीओ जारी गर्न स्वीकृति दिएको छ। बोर्डले शुक्रबार बैंकलाई 333 रुपैयाँका दरले 1,14,15,163 कित्ता एफपीओ बिक्री गर्न स्वीकृति दिएको हो। साधारण सेयरमा थप सार्वजनिक निष्कासन एफपीओ जारी गर्न एनएमबीले वैशाख 20 गते धितोपत्र बोर्डमा आवेदन दिएको थियो। बैंकको बिक्री प्रबन्धक नागरिक लगानी कोष रहेको छ। बैंकले 100 रुपैयाँको साधारण सेयरलाई 233 रुपैयाँ प्रिमियम थप गरेर 333 रुपैयाँमा बिक्री गर्नेछ। बैंकको सेयर दोस्रो बजारमा बिहिबार 405 रुपैयाँमा कारोबार भएको थियो। ज्योति विकास बैंक र सानिमा बैंक बीच रेमिट सेवा आदान प्रदान गर्ने सम्झौता भएको छ। ज्योति विकास बैंकका विभागीय प्रमुख बलदेव थापा र सानिमा बैंकका प्रबन्धक सरोज गुरागाईले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यो सम्झौतासँग ज्योति विकासको ज्योति रेमिटबाट रेमिट्यान्स कारोबार गर्दा सानिमा बैंकका सम्पूर्ण खाताबाट झिक्न र पठाउन सकिने सानिमा बैंकले जनाएको छ। नेपाल बैंकले एफपीओ निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। बैंकले 1,76,84,885 कित्ता एफपीओ निष्कासन गर्न लागेको हो। बैंकको सञ्चालक समिति बैठकले प्रति कित्ता 180 रुपैयाँ प्रिमियम थप गरी प्रति कित्ता 280 रुपैयाँमा बिक्री गर्न लागेको हो। बैंक सञ्चालक समितिले प्रस्ताव गरेको प्रिमियम मूल्य धितोपत्र बोर्डबाट स्वीकृत हुन भने बाँकी छ। बैंकले एफपीओ निष्कासनका लागि बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटललाई तोकेको छ। 8 अर्ब 4 करोड रुपैयाँ चुक्ता पुँजी रहेको बैंकको सेयर बिक्रीपछि 9 अर्ब 81 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। संघीय संसदमा शुक्रबार पनि बजेटमाथि छलफल भएको छ। सांसदहरूले बजेटका विषयमा विभिन्न टीका टिप्पणी गर्दै दिशाविहीन हिसाबले बजेट आएको आरोप लगाएका छन्। त्यस्तै रोजगार कार्यक्रमबाट सरकारले कार्यकर्ता पोस्ने बाटो खोलेको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले ल्याएको बजेट प्राथमिकताविहीन र आसेपासेलाई प्रश्रय दिने खालको भएको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभामा बजेट माथिको छलफलमा भाग लिँदै भट्टराईले दिशाविहीन हिसाबले बजेट आएको बताएका हुन्। अर्थमन्त्रीले कुन ठिक कुन बेठिक छुट्याउन नसकेर सगोलमा योजनाको पुलिन्दा बजेटमा ल्याएको भट्टराईको भनाइ छ।
यता डर उतापट्टिको डर, यता ढल्कम त्यतापट्टिको डर भने जस्तो गरेर बिचमा जुन उहाँ उभिनुभयो, बिचमा उभिँदाखेरि न यता न उता, न हाँसको चाल न कौवाको चाल जस्तो चाहिँ यो चाहिँ बन्न पुग्यो।
नेता भट्टराईले मुलुक संघीयतामा गए पनि बजेट भने केन्द्रमै सीमित रहेको बताए। कंग्रेस सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले मुलुकको अर्थतन्त्रलाई नयाँ दिशा दिन नसकेको दावी गरे।
यो वर्ष मैले यो कुरा प्राप्त गरे भन्ने अनुभूति गर्ने कुनै पनि कुरा यो बजेटमा छैन।
सांसद कार्कीले राष्ट्रपति महिला उत्थान कोष र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सरकारले आफ्ना कार्यकर्ता पोस्ने बाटो खोलेको आरोप पनि लगाए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मंगलबार 13 खर्ब 15 अर्ब 16 करोड 17 लाख रुपैयाँको बजेट संघीय संसदमा पेश गरेका थिए। बजेट छलफलका लागि प्रतिनिधि सभाले 3 दिनको समय तोकेको छ। बिहिबारदेखि सुरु भएको छलफल आइतबार सकिनेछ। आइतबार बजेटमा उठेका प्रश्नमाथिको जवाफ अर्थमन्त्रीले दुवै सदनमा दिनेछन्। बजेटका विधेयक मध्ये विनियोजन विधेयक ढिलोमा पनि असार मसान्तभित्र पारित भइसक्नुपर्ने हुन्छ। प्रदेश नम्बर 3 सरकारले शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख अनुराधा कोइराला तथा मुख्यमन्त्री डोरमणि पौडेलले संयुक्त रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। नीति तथा कार्यक्रममा प्रदेशको समृद्धिको आधार सहितको योजनाहरू सार्वजनिक गरिएका छन्।
प्रदेश 3 को प्रदेश सभामा प्रस्तुत भएको नीति तथा कार्यक्रममा मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम, भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माण, प्रदेश चक्रपथ लगायतका योजना सहितको नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। जलविद्युत लगानी बोर्डको स्थापना, मुख्यमन्त्री ग्रामीण सड़क, बहुप्राविधिक महाविद्यालय, युवा वैज्ञानिक प्रोत्साहन कोष तथा प्रादेशिक वैज्ञानिक आविष्कार केन्द्र लगायतका योजना समेत नीति तथा कार्यक्रममा छन्। आगामी 10 वर्षमा हासिल गर्ने सूचकको लक्ष्य निर्धारण गरी कार्य गर्ने, मुख्यमन्त्रीको अध्यक्षतामा रहने गरी एक प्रदेश विकास परिषद गठन गरिने बताइन्।
निर्माण र सञ्चालन प्रेस रजिस्टरको मानव बेचबिखन।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई प्रदेश सरकारले स्थानीय सरकारसँगको समन्वयमा प्राथमिकता तोकी तीव्रताका साथ कार्यान्वयन गर्ने जनाएको छ। यस्तै जलविद्युत उत्पादनमा जनताको लगानी आकर्षण गर्न प्रदेश विद्युत लगानी बोर्डको स्थापना गरिनेछ। शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी, ग्रामीण सड़क कार्यक्रम, विभिन्न सुरुङ मार्ग, पर्यटन विकास लगायतमा जोड़ दिएको छ।
सरकारले वैशाख 4 गतेदेखि चिनी आयातमा भन्सार शुल्क बढाएपछि भारत तथा तेस्रो मुलुकबाट आउने चिनीको परिमाणमा कमी आएको छ। सरकारले चिनी आयातमा भन्सार शुल्क 15%बाट 30% पुर्याएपछि आयात घटेको हो।
भारत तथा तेस्रो मुलुकबाट वीरगञ्ज स्थित सुक्खा बन्दरगाह नाकाबाट आयात गरिँदै आएको चिनीमा भन्सार शुल्क बढाएपछि जेठ महिनादेखि चिनी आयातमा कमी आएको छ। पछिल्लो 3-4 महिना यता पाकिस्तानको चिनीको आयात बढेपछि स्वदेशी उद्योगको दबावमा सरकारले चिनी आयातको भन्सार शुल्क 15% वृद्धि गरी 30% पुर्याएको थियो। तर पछिल्लो समय चिनी आयातमा निकै कमी आएको भन्सार कार्यालयले जनाएको छ।
जेठको महिनामा चाहिँ जेठको 1 गतेदेखि हामीले 13-14 गतेसम्मको डाटा हेर्ने हो भने यो चाहिँ 10,493 मेट्रिक टन अर्थात् 41 करोड 8 लाख रुपियाँ बराबरको चिनी आयो। र यसरी हेर्दाखेरि के देखिन्छ भने फागुनदेखि वैशाखसम्म चाहिँ क्रमशः बढिरहेको छ भने वैशाखदेखि चाहिँ अलिकति गरेर चिनीको आयातमा चाहिँ त्यो कम्पेरिटिभली अलिकति घटेको हो कि भन्ने जस्तो चाहिँ त्यस्तो देखिन्छ।
बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार वैशाख महिनासम्म चिनीको आयात अत्याधिक थियो।
अब फागुन महिनामा 18,252 मेट्रिक टन चिनी आएको थियो। त्यो भनेको करिब करिब 87 करोड 2 लाख रुपियाँ मूल्य बराबरको हो। त्यसै गरेर 2074 सालको चैत महिनामा 32,053 मेट्रिक टन मूल्यमा 1 अर्ब 18 करोड 8 लाख रुपियाँ बराबरको चिनी हो त्यो, त्यति आयात भएको थियो।
पाकिस्तानबाट यस वर्ष सबैभन्दा बढी चिनी आयात भएको छ। त्यस्तै बंगलादेश र क्यानाडाबाट समेत चिनी आयात भएको छ। भन्सार शुल्क वृद्धिपछि पूर्वी नाका विराटनगरबाट चिनी आयात गर्दै आएका आयातकर्ताले भन्सार विभाग विरुद्ध अदालतमा मुद्दा दायर गरेका छन्, जसले गर्दा बन्दरगाह स्थित गोदाममा 160 कन्टेनर चिनी रोकिएर बसेको छ। कोलकाता बन्दरगाहमा पनि नेपाल आउने चिनीको परिमाण अत्याधिक रहेको जानकारी भन्सार कार्यालयले दिएको छ।
कास्की जिल्लाको निर्मल पोखरी र क्रिस्ती क्षेत्र सुन्तला खेतीको पकेट क्षेत्र हो, तर अहिले सिट्रस ग्रिनिङ रोगका कारण सयौं रोपनीमा लगाइएको सुन्तला खेती नष्ट भएको छ, जसले गर्दा आफ्नो आय आर्जन र जीवनयापनको मुख्य स्रोत नै बन्द भएपछि किसानहरू चिन्तित छन्। कास्कीको निर्मल पोखरी र क्रिस्तीमा सयौं रोपनीमा लगाइएको सुन्तला खेती नष्ट गर्नुपर्ने भएपछि किसानहरू मर्कामा परेका छन्। सिट्रस ग्रिनिङ रोगका कारण यहाँ लगाइएको सुन्तला खेती नष्ट गर्नु परेको हो। 2065 सालसम्म राम्रै उत्पादन हुने गरेको सुन्तला खेतीमा यो वर्ष रोग लागेपछि बिस्तारै उत्पादन घट्दै गएको कृषकहरूको भनाइ छ।
60को दशकबाट सुरु भएको चाहिँ यो एउटा सिट्रस ग्रिनिङ भन्ने रोग यो क्षेत्रमा फैलिसकेपछि यसले अहिले आएर चाहिँ 75मा चाहिँ शून्य बनाएको थियो।
वर्षेनी 4 देखि 5 लाखसम्मको सुन्तलाको कारोबार गर्ने यहाँका किसानहरू यति बेला बारीमा सुकेका सुन्तलाका बोट हेरिरहेका छन्, जुन बोटमा दाना नै लागेको छैन। यहाँका किसानहरूले सुन्तला खेतीबाट जीवनयापन गर्नुका साथै आम्दानीको स्रोत पनि बनाउँदै आएका थिए। अहिले कृषि विकास कार्यालयले यो क्षेत्रलाई सुन्तला खेतीको समस्याग्रस्त क्षेत्र कृषि घोषणा गरेको छ। तर सुन्तला खेती पीडित किसानका लागि कुनै क्षतिपूर्तिको व्यवस्था नभएको किसानको गुनासो छ।
एउटा उत्पादन गर्न सक्ने आर्थिक स्थिति चाहिँ उ गर्न सकिने अवस्थामा चाहिँ अब यो मर्दाखेरि त अब कसलाई दुःख लाग्दैन।
कृषि विज्ञहरूले रोगी बेर्ना नष्ट गर्न र निरोगी बेर्ना सार्ने सल्लाह किसानलाई दिएका छन्। बिरुवा सार्नु अघि विज्ञसँग परामर्श नगर्दा कहिलेकाहीँ यस्तो समस्या आउने गरेको बताइएको छ।
रोकथाम र उपचार गर्न नसक्ने अवस्थामा पुगिसकेपछि अनि हटाउने र नयाँ बगैँचा व्यवस्थापन गर्ने विकल्पै यही हो, योभन्दा अर्को विकल्प छैन।
वार्षिक रूपमा राम्रो उत्पादन दिने सुन्तलाका बोट नष्ट गर्नुपर्दा किसानहरू चिन्तित भएका छन्। सरकारले कृषकहरूका लागि दिने राहतको व्यवस्था प्रभावकारी हुनेमा उनीहरू आश्वस्त हुन सकेका छैनन्। यो क्षेत्रमा 2032 सालमा पहिलो पटक सुन्तला खेती सुरु गरिएको थियो। सिराहामा अहिले आँप पाक्ने सिजन नभए पनि औषधि प्रयोग गरी पकाइएका आँपको बिक्री वितरण भइरहेको छ। भारतबाट कार्बाइड लगाइएका विषादी प्रयोग गरी पकाइएका आँप व्यवसायीहरूले नेपाली बजारमा भित्र्याइरहेका छन्। सिराहाका व्यापारीहरूले भारतबाट विषादी हालेर पकाइएका आँप आयात गरी नेपालमा विभिन्न सहरमा बिक्री गरिरहेका छन्। कार्बाइड प्रयोग गरी आँप पकाएर पहेँलो बनाई बिक्री गरिएको हो। मानव स्वास्थ्यमा गम्भीर असर पार्ने औषधि प्रयोग गरिएको आँप सबैभन्दा पहिले बिक्रीमा ल्याउँदा राम्रो नाफा हुने भएपछि व्यापारीले भारतबाट आँप आयात गरेका हुन्। भारतीय आँपको बजार मूल्य 120 रुपैयाँ पर्छ, तर नेपालमै उत्पादन भएको आँप 70 रुपैयाँ भन्दा बढी नपर्ने केही व्यापारीहरू बताउँछन्। भारतीय आँप महँगो भए पनि सिजन अगावै बिक्री हुने भएकाले बढी फाइदा हुने व्यापारीको भनाइ छ।
एतौ तऽ अपन आम निकले तऽ एहने आम निकले है ने। एतौका आममे तऽ कार्बेटे दऽ कऽ पकबै आदमी आमके, आ इहो आम कार्बेटे दऽ कऽ पकेने।
विषादी प्रयोग गरिएको आँप बिक्री भइरहँदा समेत कुनै अनुगमन हुन सकेको छैन। बजारमा जथाभावी अखाद्य पदार्थ बिक्री गरी उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गरिरहेको पाइए पनि सरकारवालाले बेवास्ता गरेको उद्योग वाणिज्य संघ सिराहाका सदस्य शम्भु शाहले बताए।
निरन्तर त्यसलाई अनुगमन हुनुपर्ने थियो कि यो आँप कसरी आयो है, र यो आँप अहिले खाएर हाम्रो देशका जनताहरू को स्वास्थ्यमा कस्तो किसिमको असर पर्छ।
अनुगमनको कार्य हामीले गर्ने भनेर निर्णय गरिसकेका छौँ।
प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डितले भने तत्काल बजार अनुगमन गर्ने बताएका छन्। आफू भर्खर सरुवा भएर आएकोले थाहा पाउन नसकेको बताउँदै हरेक क्षेत्रमा अनुगमन गर्ने र गलत गर्नेलाई कारवाही गर्ने बताए।
हाम्रो अनुगमनको कार्य हामीले गर्ने भनेर निर्णय गरिसकेका छौँ। दुई सेक्टरमा हुन्छ, एउटा लाहान एरियामा हामीले इलाका प्रशासन प्रमुख मार्फत र यो सेक्टरमा हाम्रो यहाँको प्रशासनिक अधिकृतको।
व्यापारीहरूले आफ्नो फाइदाका लागि उपभोक्ताको जीवनसँग खेलवाड गरिरहेको देखिन्छ। विश्व शेयर बजारमा अधिकांश मुलुकका परिसूचकहरू मिश्रित देखिएका छन्। एसिया र अमेरिकाको बजारमा अधिकांश परिसूचक घटेका छन् भने युरोपमा अधिकांश मुलुकका परिसूचक बढेका छन्।
विश्व शेयर बजारमा शुक्रबार अधिकांश मुलुकका परिसूचकहरू घटेका छन्। एसियामा हङकङको ह्याङस्याङमा बाहेक सबै मुलुकका परिसूचक घटेका छन्। सबैभन्दा बढी चीनको संघाई कम्पोजिट इन्डेक्स घटेको छ। यो परिसूचक 0.66% घटेको छ।
जापान, भारत र अस्ट्रेलियाको बजार घटेका छन्। युरोपमा भने अधिकांश मुलुकका परिसूचक बढेका छन्। जर्मनीको डाक्स, फ्रान्सको क्याक 40, स्विजरल्याण्डको स्विस मार्केट इन्डेक्स, बेलायतको FTSE 100 लगायतका परिसूचकहरू बढेका छन्। युरोपको बजार पनि त्यहाँको आर्थिक गतिविधिका कारण प्रभावित भएको देखिन्छ। युरोपमा प्रकाशित भएका आर्थिक तथ्याङ्कको प्रभाव शेयर बजारमा देखिएको छ। त्यस्तै अमेरिकाको बजारमा शेयर परिसूचकहरू घटेका छन्। बिहिबारदेखि नै परिसूचकहरू घटेका हुन्। अमेरिकामा प्रकाशित भएको कच्चा तेलको मौजातको प्रभावले शेयर बजारमा देखिएको हो। डाओ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500 बिहिबारदेखि नै घटेका हुन्। पछिल्लो समय विश्व शेयर बजारमा कच्चा तेलमा आएको उतार चढावका कारण प्रभाव परेको देखिन्छ। त्यस्तै विश्व राजनीतिक र आर्थिक गतिविधिका कारण पनि शेयर बजारमा प्रभावित भइरहेको छ।
साताको शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजेटले पुँजी बजारमा नीतिगत सुधार गर्ने जनाए पनि लगानीकर्ताले विश्वास गर्न नसक्दा बजारमा गिरावट आएको छ, जसले गर्दा कारोबार रकम समेत न्यून छ। यो साता नेपाल स्टक एक्सचेन्जमा परिसूचक नेप्से घटेको छ। गत साता बिहिबार 1318.22 अङ्कमा बन्द भएको परिसूचक यो साता बिहिबार 10.56 अङ्कले घटेर 1307.66 अङ्कमा बन्द भएको छ। यो साता कारोबार रकममा भने गत साता भन्दा केही वृद्धि भएको छ। 2 अर्ब 8 करोड 73 लाख 51 हजार रुपियाँ बराबरको 47,44,810 किता शेयरहरू खरिद बिक्री भएका छन्। अघिल्लो साता 183 कम्पनीहरूको 1 अर्ब 92 करोड 27 लाख 31 हजार रुपियाँ बराबरको 41,37,430 किता शेयरहरू खरिद बिक्री भएका थिए। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि अघिल्लो साताको अन्तिम अङ्कभन्दा 2.61 अङ्कले घटेर 275.28 अङ्कमा बन्द भएको छ। कारोबार रकमका आधारमा यो साता नेपाल बैंक अग्रस्थानमा छ। बैंकको 7 करोड 54 लाख 90 हजार रुपियाँको सेयर खरिद बिक्री भएको हो। परिसूचकमा गिरावट आउँदा यो साता मेगा बैंकको सेयरमा उच्च गिरावट आएको छ। साताभर Nepal bank, global IME bank, Sana Kisan Bikas bank, premier insurance company, Prabhu insurance लगायतका कम्पनीको उच्च कारोबार भएको छ। नियमित कारोबारका लागि कारोबार कक्ष 5 दिन खुल्ला भए पनि बजेटका कारण बजार प्रभावित भएको देखिन्छ। बजेटमा नीतिगत रूपमै बैंक, बीमा र धितोपत्र बजारलाई समय सापेक्ष बनाउने घोषणा भएपछि कतिपय लगानीकर्ता पर्ख र हेरको रणनीतिमा रहेको देखिन्छ। यो साता कारोबार कम भए पनि सिभिल बैंकको हकप्रत सेयर नेप्सेमा सूचीकृत भएको छ। त्यस्तै Everest insurance company, NLG insurance company, Nepal life insurance company, साना किसान विकास लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीहरूको बोनस सेयर पनि एक्सचेन्जमा सूचीकृत भएको छ। यसले बजारमा अझै सेयरको संख्या थपिएको छ, जसले गर्दा बजारमा अझै बिक्री चाप बढ्न सक्ने सम्भावना देखिन्छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भ लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।